Hello, hi and नमस्ते, welcome back to my channel. आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ होला भन्दै हेर्नुहोस् न, आजको वेदर चाहिँ फेरि यति ह्याप्पी छ है, यति प्रफुल्लित होइन। अनि त्यसले गर्दाखेरि म पनि धेरै प्रफुल्लित र म चाहिँ आज चाहिँ यस्तो टुई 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 हिँड्दै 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 हजुरहरूलाई चाहिँ मैले यहाँको करिब करिब अन्तिम सायद समरको चाहिँ अन्तिम समयमा चाहिँ कस्तो छ त यहाँको रुखपातहरू भनेर मैले चाहिँ केही क्याप्चर गरेर म देखाउने छु। साथीहरू हेर्नु न, मैले चाहिँ हजुरहरूलाई चाहिँ यता पो ल्याइ पुऱ्याएँ त, हेर्नु त। यता हुँदीको गाउँ बस्ती क्या, म नजिकैको। यस्तो आज चाहिँ यस्तो सन्नी डे भइरहेको छ है, यस्तो रमाइलो दिन क्या। अनि म चाहिँ वकिङ गर्दै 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 अनि म चाहिँ यहाँ हजुरहरूलाई चाहिँ यहाँको दृश्यहरू चाहिँ देखाउनको लागि होइन साथीहरू। हेर्नु न, यस्तो घाम लागिरहेछ क्या आज चाहिँ फेरि। आम्मामामा हेर्नु त, ए बस्तीहरू चाहिँ यस्तो छ हेर्नु न है। अनि यो चाहिँ सबै रुख बिरुवाहरू चाहिँ यो आफै उम्रेको होइन नि साथीहरू, यो चाहिँ सबै यिनीहरूले रोड रोडमा रोपेर अनि बनाएको क्या यो चाहिँ रुखपातहरूलाई चाहिँ होइन। यो चाहिँ यस्तो छ अहिले, पहिले चाहिँ हरियो थियो, अहिले अब यस्तो भयो, उसको जवानी खच्किँदै जाँदैछ र अबको केही दिनमै यिनीहरू चाहिँ सबै रुखहरू चाहिँ सिक्रा भएर जानेछ। कस्तो राम्रो देखेको हेर्नु न होइन साथीहरू, यसरी सरर यस्तो छ क्या। अनि यता पनि यस्तो खालको यी रुखहरू सबै कस्तो पहेँलो भइरहेछ क्या अहिले चाहिँ हेर्नु न। सनसाइन निहार्छु सालालालाला। हेर्नु न साथीहरू, यो फुल त फल त फल्दो पो रहेछ क्या है। त्यही फल चाहिँ फेरि यहाँनिर हेर्नु न है, झरेर यस्तो हुँदो रहेछ यहाँनिर। कस्तो क्या हेर्नु न, अम्बक जस्तो पो हुँदो रहेछ, के हो कुनि यो। हेर्नु न यस्तो राम्रो ठाउँ क्या, यस्तो घुम्दै एकदम शान्ति मिल्ने जस्तो लाग्यो होइन साथीहरू। आज त म त यस्तो ठाउँमा पो आइपुगेँ क्या। हेर्नु न रुखपातहरू सबै अब चाहिँ यस्तो पहेँलो, एक प्रकारको यस्तो दामी हुन्छ कि पहेँलो भएर आउँछ क्या। आज त उडी उडी भाग्छ मन, आज यस्तो खुसीको माहौल होइन साथीहरू। सधैँ दिन स्याड भएर पनि त भएन नि होइन साथीहरू, कहिले त अब आफूले पनि त इन्जोय लिनु पऱ्यो, सधैँभरि स्याड भएर बसेर पनि नहुने। अनि म त हजुरहरूलाई क्या यहाँनिर हिँडाउँदै हिँडाउँदै लिएर आएको होइन, तर हिँड्दाखेरि गाडीको एकदमै हो हल्ला क्या, भिडियोहरू क्याप्चर गर्न थाल्यो कि हल्ला बढी हुने। अनि मैले चाहिँ यसरी गरेको छु हेर्नु त साथीहरू। मैले चाहिँ हजुरहरूलाई मेरो ब्याकग्राउन्ड सिनहरू मैले देखाइराखेको छु ल, हेर्नु न। आज यस्तो रमाइलो घाम लागेछ होइन। अनि यति बेला चाहिँ चौरमा कुकुरहरू डुलाउने, यसो खेल्ने मान्छेहरू धमाधम आउँदैछ। अनि आज चाहिँ अब कति दिन पछाडि आज एकदम उज्यालो घाम लागे जस्तो महसुस भएर होला सबैजना बाहिरतिर पनि निस्किनु भएको छ होइन। अनि मैले पनि हजुरहरूलाई चाहिँ यो दृश्यहरू चाहिँ कैद गरेर मैले चाहिँ हजुरहरूलाई देखाउँछु नि त भनेर म चाहिँ वकिङ गर्दै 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 घरदेखि बाहिर आएर मैले यो भिडियो बनाइरहेको छु। आशा छ यहाँ सबैलाई मनपर्छ होला होइन। र यहाँ क्या अब भन्नुपर्दाखेरि अब विकसित मुलुक होइन, यो विकसित मुलुकको यो ठाउँहरू देख्दाखेरि आफूलाई पनि अलिकति कस्तो क्या आफ्नो जेलसी आफ्नो देशमा पनि यस्तो भएको भए, यस्तो गर्न पाएको भए। अब समग्रमा भन्दाखेरि यसले देशको चिन्ता गर्छ, गर्न सक्ने केही होइन भन्ने कुरा हुन्छ होइन। जे होस्, मैले त्यति भए पनि मन चाहिँ छ, किनभने हामी जस्तो सर्वसाधारण मान्छेले गर्न सक्ने त केही त होइन। गर्न सक्ने भए म यसरी विदेश पलायन नै हुन्थिनँ होइन साथीहरू। तर अब कहिलेकाहीँ कुरामा कुरा, अनि अब साथीभाइहरू, अब कति संसारभरिको साथीहरूसँग भेट भएर काम गर्नुपर्ने हुन्छ होइन। काम गर्ने बेलामा अब कति साथीहरूसँग कुरा हुन्छ, अनि तेरो देशमा त यस्तो रहेछ नि है, यस्तो रहेछ नि भन्दाखेरि अब आफूलाई अलिकति नाक दुखे जस्तो फिल हुन्छ क्या। अनि अब अलिक यस्तो रहेछ नि त यस्तो भन्ने खालको हुँदाखेरि चाहिँ अब आफूले चाहिँ आफ्नो देशलाई हो राम्रो छैन भन्न कदापि पनि मन नलाग्दो रहेछ क्या। परदेशीको मान्छेले अब परदेश के अरे संसारभरिको मान्छेहरूसँग काम गर्दाखेरि भेला भइन्छ, भेट भइन्छ। अनि अब त्यस्तो कुराहरू हुँदाखेरि तेरो देश त यस्तो रहेछ नि है, यस्तो मैले देखेको थिएँ नि, यस्तो भन्ने। अब उनीहरूले राम्रो राम्रो पोइन्टको कुराहरू त अवश्य पनि न्युजमा आउँदैन होइन। अब त्यो भाइलेन्स अनि अब ल्यान्डस्लाइडहरू भएको त्यस्तैहरू त हो आउने होइन। त्यसले गर्दाखेरि अलिकति उनीहरूले चाहिँ अँ यस्तो भनेर अचम्मित भएर सोद्धाखेरि चाहिँ आफूलाई पनि क्या अलिकति कस्तो खालको हुँदो रहेछ नि त। अनि त्यसले गर्दाखेरि अब यस्तो फिल्डहरू देख्दाखेरि पनि के काठमाडौँमा भएको एउटा टुँडिखेल छ होइन, त्यो टुँडिखेललाई पनि अब यतिकोसम्म सम्भार गर्न सकेदेखि त कति हुन्थ्यो होला भने जस्तो मलाई चाहिँ फिल भएर भनेको साथीहरू होइन, मनमा लागेर भनेको। अब यसले चाहिँ यस्तो भन्छ भनेर चाहिँ नसोचिदिनु होला होइन। पातहरू खसेर हेर्नु यस्तो भइरहेछ अहिले चाहिँ यहाँनिर रुखपातहरू। जता गए पनि यस्तै घरहरू हुन्छ क्या साथीहरू, हेर्नुहोस् न, लामा लस्कर लगाएर बनाएको घरहरू होइन। अनि यसको चाहिँ प्राय गार्डन चाहिँ दायाँ बायाँ चाहिँ नहुने क्या यहाँनिर, खालि कि फ्रन्ट कि त रियर गार्डन थोरै थोरै। तर अहिले जति पनि बनेको नयाँ घरहरूमा त त्यति गार्डन पनि पो छैन र फेरि। ए के ट्वाक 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 हिँडेको कागबहादुर तिमी? काग तिहार आइसक्यो, नेपाल जाऊ त। तिमीलाई त टिकट पनि चाहिँदैन, नेपाल जाऊ, उहाँ भए मासु भात खानु पाउँछौ, यहाँ त कसले दिन्छ तिमीलाई? हेर्नु न काग बिचरा। यहाँ हेर्नु साथीहरू, यो पप्पी फुल पप्पी फुल जस्तो देख्नुभएको होला होइन, तर यो चाहिँ यिनीहरूले यस्तो गरेर बनाएको। यो एउटा यो स्ट्याचु क्या सानो त के के भन्छ होइन, यसको चाहिँ छुट्टै महत्त्व बोकेको हो क्या यहाँ चाहिँ। किनभने जति पनि सेकेन्ड वर्ल्ड वारमा जति पनि दिवङ्गत हुनुभएको हाम्रो पुर्खा गोर्खासहरूको चाहिँ नाममा एभ्री नोभेम्बर 11मा चाहिँ रिमेम्बरेन्स डे मान्छ नि त। त्यसको अघिल्लो पछिल्लो जे भए पनि नजिकको सन्डे। अनि यहाँ चाहिँ त्यति बेला चाहिँ हेर्नु सक्नुहुन्छ क्या, कति धेरै रिथहरू चढाएको हुन्छ क्या, यस्तो पप्पी फुलको रिथ होइन। यो चाहिँ छुट्टै इतिहास बोकेको, हेर्नु न, यस्तो पप्पी फुल त कति धेरै चढाएको हुन्छ क्या, सबै गोर्खा मिलिट्रीहरू चाहिँ भएर वर्षमा एकचोटि चाहिँ यहाँ सबैले परेड खेलेर रिथहरू चढाउनुहुन्छ क्या यस्तो। अझै एउटा चाहिँ रहेछ क्या यहीँनिर छोडेको। यस्तो फुलको गमला पनि कस्तो राम्रो हेर्नु न, म जस्तो पुड्कोलाई त घुमी घुमी रोप्न पर्ने खालको क्या, तर कस्तो राम्रो नि हेर्नु न। हाम्रो देशमा चाहिँ काठको बनाउँदा पनि हुन्छ जस्तो लाग्छ क्या यस्तो, हेर्नु न कति राम्रो। यो चाहिँ भने अर्कै पार्क हो क्या नजिकैको, यस्तो राम्रो छ यहाँनिर। कति भयो यहाँ नआएको क्या म पनि, पहिले पहिले त कति आइरहेको थिएँ होइन, अहिले चाहिँ कति झाडी झुडीमा। यहाँको लाली गुराँस फुलको बोट हेर्नु न, यो चाहिँ लाली गुराँस भन्छ यहाँ चाहिँ। लाली गुराँस पनि धेरै खालको हुँदो रहेछ नि त, फेरि एक खालको मात्रै हुँदैन रहेछ, कति खालको हुने क्या। यस्तो सारा कस्तो ठुलो पार्क छ क्या।
आउनु साथीहरू, सँगसँगै घुमौँ है। यस्तो छ यहाँ चाहिँ मनाएको। यो चाहिँ समरमा चाहिँ एकदम राम्रो हुन्छ क्या यहाँ, तर अहिले अब समरहरू लगभग गइसक्यो नि त, त्यसले गर्दाखेरि सबै खाक्रा खिक्रिक्क भयो, फुलहरू सबै सकिएछ क्या। साथीहरू हेर्नुहोस् न, म यहाँ हेर्दै हेर्दै आइसकेँ यहाँनिर होइन। यहाँ यस्तो स्ट्याचु देख्नुहुन्छ होला। यो स्ट्याचुले चाहिँ धेरै इतिहास बोकेको स्ट्याचु हो नि त यो। हेर्नुहोस् त, उहाँ जस्तो मिलिट्रीको आम गोर्खालीहरूले सेकेन्ड वर्ल्ड वारमा चाहिँ लडाइँ गरेर इतिहास राख्नु भएको कारणले नै हामी चाहिँ अहिले जति पनि गोर्खालीहरू छौँ, हामी चाहिँ अहिले यहाँनिर युकेमा, यानि कि इङ्ल्यान्डमा बसोबास गर्न पाएका छौँ होइन। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ उहाँ चाहिँ, यो चाहिँ 10 गोर्खा रेजिमेन्टको हुनुहुँदो रहेछ होइन। अनि मेरो बाबा पनि 10 जिआरको हुनुहुन्छ क्या, यही रेजिमेन्टको हुनुहुँदो रहेछ होइन। अनि उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने हुन्छ। र हेर्नु न यस्तो रिथहरू क्या, यस्तोमा यो पपी फ्लावरको चाहिँ माला बनाएर वर्षमा एकचोटि यसरी चढाउने गर्नुहुन्छ क्या यहाँनिर है। अनि उहाँलाई चाहिँ हामीले यसरी सम्मान गरौँ। हेर्नु न, यस्तो टक्कै बुटहरू लगाएको होइन, यस्तो गरेको एकदम इतिहास बोकेको यस्तो क्या। कस्तो यो यसको इतिहासहरू सम्झिँदा त कस्तो रुन मन लाग्छ। अनि यस्तो जो जतिले वीरगति प्राप्त गर्नुभयो नि सेकेन्ड वर्ल्ड वारमा, उहाँहरूकै नाममा चाहिँ जहिले पनि एभ्री नोभेम्बर 11मा चाहिँ नियरेस्ट सन्डे पारेर यहाँ चाहिँ रिथहरू चढाउने, रिमेम्बरेन्स डे मान्ने भन्ने चलन छ क्या। उहाँहरूकै कारण, उहाँहरूकै then हो नि त। उहाँहरूले आफ्नो जति पनि आफ्नो ज्यानलाई नै बलि चढाएर भनौँ न होइन, आफ्नो ज्यानलाई नै तिलाञ्जली दिएर चाहिँ हामी अहिले जति पनि गोर्खालीहरूले चाहिँ इङ्ल्यान्डमा, बेलायतमा बसोबास गर्न पाएको इतिहास भनेर चाहिँ मैले यहाँहरूलाई यो सानो दिएँ परिचय। साथीहरू हेर्नु न, म लुरु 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 कहाँ आइपुगेँ होइन त, यो त चेरीको बोटमा आइपुगेछु म। यो चाहिँ हो चेरीको बोट। हेर्नु न, मैले आज यो त ठुलो छ नि त, मैले हजुरहरूलाई आज सबै क्याप्चर गर्न सकिनँ किनभने अलिक नराम्रो अँधेरो पो भइसक्यो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ सारा यसरी मात्रै खिच्न चाहेँ होइन। हजुरहरूलाई के कस्तो लाग्छ, यसले चाहिँ भएको नभएको भिडियो बटुल्छ चाहिँ नभन्नु होला। अब म बसेको ठाउँमा वरिपरि के कस्तो माहौल वातावरण छ त, मैले त हजुरहरूलाई सेयर गर्नुपर्ने हुन्छ नि त एज अ अब साथी भइसकेपछि होइन। हेर्नुहोस् न लोखर्के पनि क्या यहाँनिर के गर्नु र, ऊ पनि आफ्नै धुनमा खाना खोजी हिँडेको होला होइन। अनि यस्तो छ यहाँको चाहिँ। अब यो हरभर यो हरियो परियो जति पनि मैले देखाएँ हजुरहरूलाई, हजुरहरूको मन पनि यस्तै हरभर होस्। अनि दसैँको माहौल आइरहेको छ होइन, सबैजनाले चाहिँ राम्रोसँग जो जति सन्चो सुबिस्ता छौँ होइन, हामी सबैले चाहिँ सकेसम्म वर्षमा आउने एक दिन चाड होइन, एकपटकको चाडलाई चाहिँ राम्रोसँग मानौँ भन्दै होइन। आज चाहिँ मेरो हेर्नु न यहाँनिर लर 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 आइरहेको छु म एक्लै है। अनि अब त डर डर पनि लाग्छ क्या, फेरि के हो के हो यहाँ होइन, मान्छेहरू धेरै वरपर वरपरहरू गरिरहेको छ। त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ किन सानो यो छाता जस्तो के हो देख्दैछु क्या यहाँ, त्यो देखाउनलाई लिएको मैले होइन। आज चाहिँ मैले यत्तिकै डुलेर बनाएँ भिडियो। यो सबै मरिसक्यो। यो फुल चाहिँ हेर्नु न जातै सेतो के होला यस्तो, हेर्नु न, ए कस्तो राम्रो पो देखिएको क्या, सबै मरिसक्यो, त्यो मात्रै बाँकी छ। यस्तो छाता जस्तो कमलको फुल राख्ने जस्तो बनाएको छ क्या यहाँनिर। पहिले त कति राम्रो हुन्थ्यो यो पनि, अब त धेरै पुरानो भएर होला होइन, त्यति ऊ पनि देख्दिनँ म पनि। हेर्नु न यहाँ सानो सानो बच्चाहरू आएको क्या, मलाई छक्क परेर हेर्दैछ कि को होला भन्दै होला। यसरी यस्तो भइसक्यो रुखपात पनि, हेर्नु न यस्तो छ क्या यहाँ चाहिँ। अब चाहिँ म फर्किँदैछु, पछि फेरि समय मिलाएर अलिक बेलैमा चाहिँ लिएर आउँछु म तपाईँहरूलाई यहाँ होइन। कत्रो रुख हेर्नु न, नेपालको बर पिपल जस्तै रुख क्या। आजको दिन चाहिँ यसरी यसरी नै बित्यो साथीहरू, हेर्नु न यस्तो यस्तो ठाउँबाट मैले भिडियो लिइरहेको छु होइन। यसरी यता यता हेलो यसरी लिइरहेको छु। त्यो मान्छेले पनि हेलो भन्दैछ मलाई, हेर्नु न। अब चाहिँ म जान पर्ने हुन्छ। हजुरहरूले पनि सायद म सँगसँगै हेरेर इन्जोय लिनुभयो होला भन्दै आशा पनि राखेकी छु र फेरि पनि यस्तै राम्रो राम्रो भिडियोहरू लिएर फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि स्टे सेफ भन्दै bye bye, tata, love you all, take care everyone, bye bye.